नमस्कार, कार्यक्रम टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। भारतले जारी गरेको राजनीतिक नक्सामा नेपालको कालापानी लगायत भूभाग समावेश गरेको छ। भारतले जारी गरेको राजनीतिक नक्साको यति बेला देशभर विरोध भइरहेको छ र यो सीमा समस्या के हो त, यसको समाधानका निम्ति सरकारले के कस्तो रणनीति अपनाएको छ, कसरी यो समस्या समाधानका निम्ति सरकारले पहल गरिरहेको छ, के काम गरिरहेको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ आज कार्यक्रम टुडे संवादमा। हामीसँग नेकपाका नेता तथा प्रतिनिधि सभा सांसद गणेश ठगुन्नाजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ मान्यज्यू कार्यक्रममा।
हस्, धन्यवाद।
यहाँको गृह जिल्ला दार्चुला, यहाँको नाम, मान अनि पहिचान जोडिएको जिल्ला दार्चुला।
हजुर।
दार्चुलाको कालापानी लगायत भूभाग भारतले आफ्नो नक्सामा समावेश गरेको छ।
अनि निश्चित रूपमा अब यो दार्चुलाको कालापानी लगायत भूभाग चाहिँ
हजुर।
भारतले अतिक्रमण गरेको त निकै लामो समय भइसकेको छ।
हजुर, अब त नक्सामै समावेश भइसकेको छ।
नक्सामा पनि योभन्दा पहिले पनि समावेश गरेको थियो भारतले, तर अहिले फेरि नयाँ ढङ्गको जुन भारतको भित्रको आन्तरिक प्रादेशिक नक्साको चाहिँ पुनर्सीमाङ्कन गर्यो, खास गरी जम्मू कश्मीरलाई लद्दाख र जम्मू कश्मीर अलग अलग विभाजन गर्यो
हजुर। हजुर। हजुर।
र पाकिस्तान अधिकृत जुन पाकिस्तानको नियन्त्रणमा रहेको कश्मीर POK भन्छन् जसलाई, अब त्यसलाई पनि भारतले आफ्नो नक्सामा सामेल गर्यो।
हजुर।
त्यो त भारत र पाकिस्तानको बिचको एउटा चाहिँ महत्त्वपूर्ण विवादको विषय थियो।
हजुर।
त्यसलाई त साङ्केतिक रूपमा भारतले पाकिस्तानको यो जम्मू कश्मीर मात्र होइन, पाकिस्तानमा भएको जुन जम्मू कश्मीरको भाग छ त्यसलाई पनि हामी भारतमा समावेश गर्छौँ भन्ने सङ्केत दिनको लागि त्यो नक्सा जारी गर्यो।
हजुर। हजुर।
त्यही नक्सामा नेपालको कालापानी र लिपुलेकको भूभागलाई पनि उनीहरूले आफूमा भारतीय नक्सामै सामेल गरेको र सार्वजनिक गरेको हुनाले नेपाली जनताको बिचमा जब त्यो कुरा पुग्यो, यद्यपि त्यो नयाँ कुरा थिएन, पहिलेदेखि नै अतिक्रमित भूमि हो, तर यसको व्यापक रूपमा एउटा जनताको बिचमा जागरण आयो, राजनीतिक दलहरूको बिचमा जागरण आयो र सरकारले पनि यसलाई गम्भीरतापूर्वक लिएर अहिले यो एउटा चाहिँ महत्त्वपूर्ण इस्युको रूपमा देशको अगाडि छ र यसको लागि अब राजनीतिक दलहरू एकताबद्ध छन् र सरकारले यसलाई सिरियसली टुङ्गो लगाउनको लागि आवश्यक गृहकार्य चाहिँ गरिरहेको मैले बुझेको छु।
हजुर। अब यो क्षेत्र नेपालकै हो भन्ने त छँदैछ, अब सबै नेपालीलाई थाहा छ र जस्तो अब यो भारतले जारी गरेको यो नक्साप्रति यति बेला देशभरि सबै नेपालीहरूले, राष्ट्रभक्त नेपालीहरूले आफ्नो तरिकाबाट विरोध गरिरहेका छन् भने अब आफ्नै क्षेत्र भारतले लाँदा, हुन त वर्षौंदेखिको यो समस्या हो, सीमा समस्या हो, विवादित सीमा समस्या हो भने अब आफ्नै क्षेत्र भारतले अब औपचारिक रूपमै नक्सामै समावेश गर्दा अब यसको समाधानका निम्ति यहाँको पहल चाहिँ कतिको भइरहेको छ?
होइन, अब यो मैले अगाडि नै भने कि यो नयाँ सिर्जित समस्या होइन, पहिलेदेखि नै आएको एउटा चाहिँ क्रोनिक प्रब्लम हो यो।
हजुर।
यसलाई अब हाम्रो पिँढीले, अहिलेको सरकारले यदि यो समस्या सल्टाउन सक्यो भने मलाई लाग्छ नेपाल देश जो आजसम्म कहिले पनि पराधीन भएन, एउटा स्वतन्त्र राष्ट्रको रूपमा विभिन्न कालखण्डमा जब दुनियाँका ठुल्ठुला राष्ट्रहरू औपनिवेशिक शासनमा रहे, स्वयं भारत पनि औपनिवेशिक शासनमा रह्यो, तर त्यो बेला पनि नेपाल एउटा चाहिँ सार्वभौम राष्ट्रको रूपमा उभिन सफल भयो भने आजको दिनमा जुन हाम्रो अतिक्रमित भूमिको सीमाङ्कन गरेर नेपाली भूमिको हामीले सुरक्षा गर्न सक्यौँ भने यो मलाई लाग्छ नेपाल राष्ट्रको लागि इतिहासमै एउटा महत्त्वपूर्ण काम हुनेछ।
हजुर। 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 हजुर।
अब यो अहिले हामीले गर्ने पहल भनेको सिङ्गो राष्ट्रको एकताको आधारमा सरकारले गर्ने पहल हो।
हजुर।
त्यसको लागि हामीले पटक पटक आफ्ना त्यहाँको समस्या र त्यहाँको यथार्थतालाई जनसमक्ष र सरकार समक्ष प्रष्ट गर्ने काम गरि नै रहेका छौँ र मलाई लाग्छ सरकारले पनि त्यो ढङ्गको एउटा रेस्पोन्स गरिरहेको छ र त्यसले यो कुरा अगाडि आगामी दिनमा एउटा निर्णायक तहमा अगाडि बढ्नुपर्छ भन्ने आशा चाहिँ मैले लिएको छु।
हजुर। जस्तो अघि पनि भने मैले, सबैले आफ्नो क्षेत्रबाट कसैले सामाजिक सञ्जाल, कसैले गीत मार्फत आफ्नो तरिकाले चाहिँ विरोध गरिरहँदा वास्तवमा यो जुन अहिले पछिल्लो समयमा यो समस्या आएको छ, यो समस्याको बारेमा यहाँको धारणा चाहिँ के छ?
होइन, मैले त्यही भन्दैछु, पहिले त एउटा क्लियर किन के हुनु पऱ्यो भने यो समस्या कहाँबाट आयो।
हजुर।
आज कतिपय मान्छेहरू हिजो आज समस्या सिर्जित भएको भन्ने कोणबाट पनि यो कुरा उठाइरहेका छन्।
हजुर।
कतिपय मान्छेहरू राजनीतिक गोटी खेल्ने भन्छन् नि, त्यो पनि खेल्नको लागि अगाडि बढिरहेका छन्।
हजुर।
यो समस्या अहिले सिर्जित समस्या होइन, यो अहिले भएको समस्या पनि होइन। यसको गम्भीरता यता जडमा जाने हो भने धेरै पहिलेदेखि नै नेपाल सरकारको लापरवाहीको कारणले भारत बिस्तार बिस्तारै नेपाली भूमि अतिक्रमण गर्दै अगाडि बढेको देखिन्छ।
हजुर।
र पछिल्लो अवस्थामा हेर्ने हो भने 2018 सालमा जब राजा महेन्द्रले 2017 सालमा बहुदलीय व्यवस्था कु गर्यो, पञ्चायती निरङ्कुश व्यवस्थाको यहाँ चाहिँ सुरुवात गर्यो।
हजुर। हजुर।
1962मा भारत र चीनको लडाइँको बेलामा राजा महेन्द्रले भारतीय सेना यो क्षेत्रमा आउन अनुमति दिएको अथवा भारतीय सेना आएपछि चाहिँ त्यसको विरोध नगरेको प्रष्ट हुन्छ।
हजुर।
यो त्यहाँबाट सुरु हुने कुरा हो। अब त्यो आएपछि त्यसपछि पनि उनीहरूलाई त्यहाँबाट फर्काउन ल युद्धको बेला कुनै त्यहाँ हाम्रो उपस्थित थिएन, भारतीय सेना त्यो मोर्चाबाट चाइनासँग लड्नको लागि आयो, किनभने त्यो लिपुलेक र कालापानी क्षेत्र भारत चीनको बिचको रणनीतिक महत्त्वको नाका हो, त्यो सैन्य महत्त्वको नाका पनि हो त्यो।
हजुर।
त्योभन्दा बाहेक अन्य त्यो जुन हिमालय पर्वत छ चीन र भारतको बिचको सीमामा जोलिङकाङ हिमालयन पर्वतमा अन्य ठाउँबाट सहजै ढङ्गले भारतीय सेना चाइनिज सेनासँग मुकाबला गर्न सक्दैन, बरु चाइनिज सेना सहजै ढङ्गले भारतीय सेनालाई परास्त गर्न सक्छ।
हजुर। हजुर।
तर यो कालापानी र लिपुलेकको भूभाग चाहिँ अत्यन्त सहज ढङ्गले भारतीय सेनाको पहुँच चाइनासँग माथिल्लो सीमासँग पुग्न सक्ने हुनाले उनीहरू त्यो उसमा आएको देखिन्छ।
हजुर।
आएपछि फिर्ता नहुनुको कारण रहस्यमय छ र अहिले कुराकानी खुल्दै जाँदाखेरि पञ्चायती व्यवस्थाको समर्थन गर्ने नाममा तत्कालीन पञ्चायतका शासकहरूले र खास गरी राजा महेन्द्रले भारतीय शासकहरूलाई त्यो क्षेत्रमा बस्न अनौपचारिक अनुमति दिएर बसालेको देखिन्छ।
हजुर। हजुर।
यो कुरा अहिले खुल्दैछ। अब त्यो समस्या भइसकेपछि आज त्यो समस्या हाम्रो अगाडि त समस्या हल कसरी गर्ने भन्ने चुनौती हो।
हजुर।
हिजोको शासकहरूले राष्ट्रघात गरेको कुरा, हिजोको शासकहरूले आफ्नो भूमि अतिक्रमण गरेको कुरालाई आजको हाम्रो यो पिँढीले कसरी त्यसबाट चाहिँ राष्ट्रलाई स्वतन्त्र गर्ने र राष्ट्रको भूमिलाई फिर्ता लिने भन्ने कुन कुरा छ, यसबारेमा निश्चित रूपमा गम्भीरतापूर्वक पहल भइरहेको छ।
हजुर।
नेपाल सरकारले नै यसलाई एजेन्डा बनाइसकेपछि मलाई लाग्छ हामीहरूले उठान गरेका कुराहरू र जनताका कुराहरूलाई बुझ्ने जनताको सरकार आएको बेलामा एउटा प्रष्ट बहुमतका साथ आएको सरकार र जसले यो मुद्दा उठाएको स्वयं सम्मान्य प्रधानमन्त्री केपी ओलीज्यू, जसले चाहिँ कालापानीबाट भारतीय सेना फिर्ता गर्ने स्वयं प्रस्तावक नै उहाँ संसदमा समेत रहेका व्यक्तित्व आज देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले नै नेतृत्व गरेर मलाई लाग्छ भारतसँग हामीले चाहिँ वार्ता गरेर, किन भन्दाखेरि यो कुनै आवेशको विषय पनि होइन, उत्तेजनाको विषय पनि होइन, यो कुनै लडाइँ लड्नुपर्ने विषय पनि होइन।
हजुर।
यो त हामीले वार्ताको टेबलमा भारत र नेपालको सीमाको सीमाङ्कन गर्ने जुन तथ्यहरू छन्, अहिले भारत सरकारले पनि त कालापानी क्षेत्रमा र सुस्तामा सीमाङ्कन विवादित छ, गर्नु बाँकी छ भनेर स्वीकार गरिसकेका छ।
हजुर।
त्यस क्षेत्रमा सीमाङ्कन गर्नको लागि दुई पक्षीय समिति बनाउने भन्ने कुरा स्वीकार गरिसकेका छ। त्यसको लागि परराष्ट्र सचिव स्तरलाई जिम्मेवारी दिए पनि भर्खरै भइरहेको कुरा छ। अब कुन स्तरमा हुन्छ प्राविधिक समितिको टोलीलाई सीमाङ्कन गर्न त्यो ठाउँमा खटायो भने मलाई लाग्छ पश्चिमको नेपालको सीमा भनेको भारत र नेपालको बिचमा महाकाली नदी हो। महाकाली नदीको चाहिँ उद्गम स्थलदेखि महाकाली नदीको यकिन गर्यो भने महाकाली नदीको पश्चिमतिर भारत हुन्छ, महाकाली नदीको पूर्वतिर नेपाल हुन्छ। यो समस्या आफै हल हुन्छ।
अब वर्षौंदेखिको समस्या हो यो, विवाद हो भनिरहँदा चाहिँ अब वर्षौंदेखिको समस्या हो, विवाद हो भन्दै अघि त बढ्नु परेन, अब समाधान गर्नु पर्यो। अब अहिले नेकपाको सरकार छ, यहाँ पनि नेकपाकै सांसद हुनुहुन्छ भने नेकपाले त राष्ट्रियताको नारालाई एकदम जोड दिएर अहिले बलियो सरकार बनेको छ भने अब अहिले जसरी राष्ट्रियताको नारा दिएको थियो नेकपाले त्यसरी चाहिँ अघि बढेको देखिँदैन। अहिले समग्र रूपमा भन्नुपर्दा जसरी यो जुन दिन चाहिँ यो भारतले यो नक्सा जारी गर्यो त्यो दिनदेखि अहिलेसम्म औपचारिक रूपमा नेकपाले या सरकारले कुनै वार्ताको पहल गरेको देखिँदैन। अब सरकार कसरी अगाडि बढ्छ, यो समस्या कसरी समाधान हुन्छ त?
होइन, यो कुरा के हो भने मैले कसले गर्यो भन्ने कुरा बताउनु जरुरी किन छ भने जुन शक्तिले हिजो यो देशद्रोह गरे तिनै व्यक्तिहरू चर्का नारामा कतिपय बेला अहिले सरकारको विरुद्धमा पनि बोलिरहेछन्।
हजुर हजुर
मानव उनीहरूले के जनतामा पारिरहेका छन् भने यो चाहिँ हाल साल अतिक्रमण भयो, सरकारले हेरेन भन्ने किसिमले कुरा उठायो। यो कुरा जनतालाई जानकारी दिनु पर्यो, कुन बेलादेखि त्यो अतिक्रमण भयो भन्ने कुरा।
हजुर
यस कारणले त्यो कुरा त जानकारी गराउनु जरुरी छ, तर त्योसँगको सरोकार रहेन। अब हामीले कसरी समाधान गर्ने भन्ने चरणमा हामी छौँ।
हजुर
त यस चरणमा सरकार राष्ट्रवादी सरकार छ, बहुमतको सरकार छ।
हजुर
सरकारले केही गरेन भनेर एकदम रेस्पोन्स गरे। मलाई लाग्छ अहिलेको नेकपाको सरकार नभएर अरू कुनै सरकार भएको भए सरकार डराएर यस विषयलाई चाहिँ उठानै गर्ने थिएन, किनभने यो चान्चुने कुरा होइन। यहाँ त मतलब भारतले नेपालका सरकार उठान गर्यो, नेकपाको सरकारले एकाध दिन अध्ययनमा बितायो, त्यसपछि चाहिँ परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेर त्यो हाम्रो अविभाज्य अङ्ग हो, त्यसमा हामी एक इन्च भूमि पनि नेपालको हामी छोड्दैनौँ भनेर परराष्ट्र मन्त्रालयले विज्ञप्ति निकालेपछि नेपालले पहल गर्यो भन्ने होइन, गरेन भन्ने कुरा छैन।
जस्तो नेकपाको सरकारले पनि उठान गरेको त देखिँदैन न। हजुर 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 हजुर
त्यसपछि प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाउनु भयो, एउटा म्यान्डेट लिनुभयो र सिङ्गो राष्ट्रको तर्फबाट अब भारतसँग उच्च स्तरमा कुरा गर्ने भन्ने तयारी गरिरहनु भएको छ।
हजुर हजुर
यो अर्को पोइन्ट हो। तेस्रो पोइन्टमा चाहिँ भारत स्थित नेपाली राजदूतले भारतीय विदेश सचिवलाई भेटेर कूटनीतिक भाषामा के कूटनीतिक के नोट भन्छन् त्यो बुझाइसकेको र यसमा हाम्रो आपत्ति बुझाइसकेको छ र नेपाल सरकारले भारतले निकालेको नक्सा हामी मान्दैनौँ भनेर भनिसकेपछि योभन्दा बढी सरकारले अहिले के गरेन भन्ने कुराको त के रहन्छ र? अहिले नेपाल सरकारले सीमामा गएर युद्ध लड्ने अवस्था त छैन। यो त हामीले कूटनीतिक पहल पनि भएको छ, निर्णय पनि भएको छ र छिटोभन्दा छिटो अब भारत सरकारसँग कूटनीतिक पहल र वार्ता गरेर त्यहाँ सीमाङ्कनको कुरा टुङ्ग्यायो भने त्यसपछि त्यसले एउटा निकास लिन्छ।
जस्तो कूटनीतिक पहल
यस कारणले सरकार पूर्ण रूपमा यसमा लागिरहेको छ।
जस्तो अब यो जे पनि समस्या छ, जस्तो सीमा विवाद छ, यो अहिले त अब औपचारिक रूपमा भारतले नक्सामा समावेश गर्यो। यस्तै धेरै नेपालका जस्तो कञ्चनपुरकै कुरा गर्दा कञ्चनपुरको सीमा क्षेत्रका बासिन्दाले त्यहाँको सीमा सुरक्षा बलबाट धेरै नै शास्ति खेप्नुपर्ने अवस्था अहिले पनि जस्ताको त्यस्तै छ। अब यस्ता किसिमका समस्याहरू समाधान गर्न सक्छ त सरकारले?
त्यो सक्छ। अब तराईतिरको समस्या अलिकति के देखिन्छ भने सीमामा हाम्रो उपस्थिति भयो भने धेरै ठुलो समस्या आउँदैन।
हजुर
किन भन्दाखेरि त्यहाँ पिलर छ नेपाल र भारतको बिचमा, पिलरहरू सार्ने कामले गर्दाखेरि सीमा अतिक्रमण भइरहेछ।
हजुर
ती पिलरहरूको सुरक्षा गर्ने अथवा निगरानी गर्ने नेपालतर्फको संयन्त्र बनायो भने त्यहाँ त्यति धेरै सीमा अतिक्रमण गर्ने ठाउँ रहँदैन। किन भन्दाखेरि दुई देशले बनाएका जुन सीमामा पिलरहरू छन् तिनलाई नै हाम्रो उपस्थिति नहुँदाखेरि भारतीय पक्षले यताउता गरेर सीमा अतिक्रमण भइरहेको अवस्था हो।
हजुर
त्यसले गर्दाखेरि धेरै ठुलो परिणाममा पनि अतिक्रमण गर्न सम्भव छैन, किन यहाँको पिलर धेरै 50 किलोमिटर पर सार्न त सम्भव हुँदैन। त्यहीँ आसपास केही किलोमिटरको तलमाथि गर्ने स्थितिमा नेपाल सरकारले तराईतिर सशस्त्रको बिओपी 4 किलोमिटर 5 कति नजिक निगरानीमा पर डे दैनिक निगरानीमा राख्न सक्यो भने मलाई लाग्छ त्यहाँ सीमा अतिक्रमण गर्न सक्ने सम्भावना रहँदैन।
हजुर हजुर
अहिलेसम्म भएको अतिक्रमणको बारेमा त अब दुई देशले चाहिँ बसेर टुङ्गो लगाउने, कतिपय ठाउँमा टुङ्गो लागि पनि सकेको छ, सुस्ता लगायत कति ठाउँ बाँकी छ भन्ने कुरा पनि आएको छ। अब खास गरेर कालापानी लिपुलेकको सीमाको विवाद भनेको यो अन्तर्राष्ट्रिय हाम्रो जुन किसिमको सन्धि सम्झौता भएको छ,
हजुर
1816 सालमा जुन किसिमको सुगौली सन्धि भयो त्योभन्दा अगाडि नेपालको राज्य, नेपालको शासन भारतको उत्तराखण्डको धेरै भित्रसम्म थियो, अल्मोडा पिथौरागढसम्म नेपाली शासन थियो।
हजुर
1816मा चाहिँ जुन सुगौली सन्धि भयो त्यसमा चाहिँ नेपालको भूभाग खुम्चियो। खुम्चिएर नेपाल महाकाली नदी पूर्व नेपाल पश्चिम भारत भन्ने सन्धि भयो अङ्ग्रेजसँग।
हजुर
भारतमा अङ्ग्रेजको शासन थियो र महाकाली नदीको पश्चिम भागमा भारत हुने भयो। त्यहाँ त पिलर सिलर छैनन्, पिलर सार्ने अवस्था पनि छैन, नदी सार्ने खेल भएको थियो कि समस्या त्यो हो।
हजुर
अब महाकाली नदीको पश्चिम भारत छ, पूर्व नेपाल छ भनेपछि नदी क्लियर हुने बित्तिकै त त्यहाँ कुनै विवादै हुँदैन त्यो। त्यसपछि निस्केका नक्साहरू छन्। 1816 पछाडि तत्कालीन अङ्ग्रेज सरकारले, त्यसपछिका भारत सरकारले स्वयं निकालेका नक्साहरूमा त्यो भूभाग नेपालमा देखाएको छ त्यसपछि पनि। यस कारणले त्यहाँ अहिलेको समस्या के हो भने महाकाली नदीको चाहिँ यकिन गर्नु पर्यो। अब मूल महाकाली नदी जुन कुटी याङ्दी नदी लिम्पियाधुराबाट निस्कन्छ, त्यो नदीलाई नै विगतका तथ्यले, प्रमाणले, पानीको अवस्थाले, लम्बाइले, योभन्दा पहिले त्यहाँभित्र नेपाल सरकारको विभिन्न किसिमका शासन चलेका प्रमाणहरूले, भारत स्वयंले चाहिँ निकालेको नक्साको आधारले, ब्रिटिससँग भएको नक्साको आधारले, यी सम्पूर्ण तथ्यले गर्दाखेरि त्यसभन्दा पूर्वको क्षेत्र नेपालको र पश्चिमको क्षेत्र भारतको हुन आउँछ। यो कुराको यकिन तथ्य गर्नको लागि दुई देशको टेक्निकल टिम फिल्डमा गयो भने सहजै रूपमा चाहिँ त्यहाँ देखिन्छ। किन भन्दाखेरि
यति बेला पक्कै पनि राष्ट्रवादी नेपालीहरूमा एक किसिमको त्रास फैलिएको छ। अब चाहिँ यो सीमा समस्या समाधान हुँदैन, भारतले चाहिँ अब यी कालापानी लगायत क्षेत्र फिर्ता दिँदैन र जुन जुन पनि अन्य सीमा क्षेत्रका विवादित क्षेत्र छन् अतिक्रमण गर्दै जान्छ, नेपालको राष्ट्रियतामाथि एकदमै घात भयो भन्ने किसिमको एक किसिमको त्रास नेपालीमा छ भने अब त्यो त्रासलाई यहाँले कसरी हेर्नुहुन्छ? अब यो समस्या समाधान हुन्छ भन्नेमा चाहिँ जुन जुन नेपाली राष्ट्रभक्त नेपालीहरू छन् उहाँलाई चाहिँ कसरी विश्वस्तता दिलाउनुहुन्छ?
अनि यो त्रासमा जानुपर्ने कुरै छैन, किनकि हामी यो कुनै लडाइँ लडेर नयाँ भूभाग प्राप्त गर्न गइरहेका छैनौँ।
हजुर
हामी तथ्य र प्रमाणका आधारले नेपालको भूमि हो भने भारतले छोड्नु पर्यो, भारतको भूमि हो भने हामी दाबी गर्दैनौँ। यसमा त किन कोही नयाँ लिनु, अहिले हामीले थप भूमि अतिक्रमण गर्न खोज्या भए, थप हामीले जोड्न खोज्या भए समस्या हो।
हजुर हजुर
र मलाई के लाग्छ भने भारत सरकारले, र भारत एउटा चाहिँ ठुलो डेमोक्रेटिक कन्ट्री पनि हो, भूभागमा पनि धेरै ठुलो छ नेपालभन्दा।
हजुर हजुर
भारत सरकारले एउटा चाहिँ सानो थोरै भूमिको लागि छिमेकी सम्बन्धसँग एउटा शत्रुतापूर्वक सम्बन्ध बनाउँछ भन्ने मलाई लाग्दैन।
हजुर
तथ्य र आधारको आधारले ठिक छ, उनीहरूको हो भने उनीहरूले तथ्य र प्रमाण दिनु पऱ्यो नि त। त्यसमा नेपाल सरकार, नेपाली जनता मान्छन्। त्यो भूभाग उनीहरूकै हो भन्ने किसिमको उनीहरूसँग तथ्य प्रमाण छ, सबै चिज छ भने हाम्रोभन्दा बढी दाबी उनीहरूको चाहिँ तथ्यले देखाउँछ, प्रमाणले देखाउँछ भने त्यसमा हामीले अहिले थप लडेर लिनुपर्ने छैन, हामीले मान्नुपर्छ।
हजुर
नेपालको त्यसमा चाहिँ सम्पूर्ण हिसाबले अधिकार देखिन्छ तथ्य प्रमाणले भनेपछि भारतले छोड्नुपर्छ। त्यसको लागि भारत रिसाउने भन्ने कुरा छैन। अब अर्काको यो जमिन अतिक्रमण गर्ने अनि हाम्रो जमिन फिर्ता गर भन्दाखेरि रिसाउँछ भने त त्यसमा त के भन्न सकिन्छ, रिसाउँछन्
अब यो समस्याको समाधान भनेको जे तथ्य हो, जे प्रमाण हो, नेपालको हो भने नेपालले लिने, भारतले हो भने भारतले लिने।
एकदम एकदम।
अब यो हजुर, अब के हुन्छ त, यो प्रक्रिया चाहिँ कस्तो हुन्छ, कसरी?
त्यसको लागि संयुक्त सीमाङ्कन प्रक्रियागत भने त प्रक्रिया त अब त्यहाँबाट अगाडि बढेको छैन नि त। भारतले पनि त त्यो सीमाङ्कन विवादित छ, गर्नुपर्छ भन्ने कुरा त
जस्तो अब त्यसको लागि त नेपाल सरकारले पहिले जस्तो अब परराष्ट्र मन्त्रालयबाट हजुर त्यस्तो हुन्छ होला नि त, के छ यसमा चाहिँ?
सचिव स्तरीय परराष्ट्र सचिव स्तरलाई जिम्मा दिएको छ।
हजुर
अस्तिको परराष्ट्र मन्त्रीको स्तरको बैठकले सीमा विवाद हल गर्नलाई परराष्ट्र सचिव स्तरको संयन्त्रलाई जिम्मा दिएको छ।
हजुर हजुर
अब यो त्यो लेभलबाट हुँदैन भने परराष्ट्र मन्त्री स्तरबाट पनि गर्नुपर्छ, कुन स्तरमा हुन्छ। त्योभन्दा माथि जानु पऱ्यो भने प्रधानमन्त्री स्तरीय वार्ताबाट पनि यसलाई टुङ्ग्याउनुपर्छ। यो राजनीतिक रूपमा र सैद्धान्तिक रूपमा।
हजुर
टेक्निकली र व्यवहारिक रूपमा के हो भने टेक्निकली र व्यवहारिक रूपमा त एक्सपर्टहरू पठाउनु पर्यो। सीमाको हिसाबको, नदीको हिसाबको, पुराना नक्साहरूको अध्ययनको हिसाबले, त्यसको लागि त प्राविधिकहरू दुईटै देशको चाहिँ यससँगका विज्ञहरू, यससँगका टेक्निसियनहरूलाई राखेर उनीहरूले सीमा विवाद टुङ्ग्याउनु पर्यो।
हजुर
हिजो जसको जहाँसम्म सीमा थियो त्यहीँ बस्नु पर्यो। अहिले नयाँ सीमाको त कुरा छैन, नयाँ सीमाङ्कन पनि कुरा छैन। राजनीतिक रूपमा हाई लेभलमा सहमति हुनु पर्यो, प्राविधिक रूपमा ग्राउन्डमा गएर चाहिँ सीमाङ्कन गर्नु पर्यो।
हजुर।
त्यो गर्यो भनेपछि यो समस्या हल हुन्छ जस्तो मलाई लाग्छ।
नेपाली जनताहरूलाई चाहिँ अब यो समस्या हल हुन्छ भनेर चाहिँ यहाँले दाबी गर्नुहुन्छ?
अब दाबी भन्दा पनि समस्या त हल हुनु पर्यो नि त, समस्या हल हुनुपर्छ।
हजुर
हामीले नहुन्जेलसम्म प्रयासरत रहनुपर्छ। किन भन्दाखेरि यो कुनै व्यक्तिगत समस्या पनि होइन, कुनै पार्टीको समस्या पनि होइन, राष्ट्रको समस्या हो। हाम्रो सीमा हामीले यकिन गर्नुपर्छ र यो विवादलाई चाहिँ सल्ट्याउनुपर्छ।
हजुर
भारतको तथ्य र प्रमाण पुग्छ भने उसले दाबी गरेको ठाउँ उसैले लैजाओस्, हाम्रो तथ्य र प्रमाणले पुग्छ भने उसले छोडोस्।
हजुर
यो समस्यालाई बल्झाइराख्नु पर्दैन। जबरजस्ती अतिक्रमण गर्ने कुरा केही समयको लागि सम्भव होला ठुलो देश भनेर शक्तिले, तर चाहिँ कालान्तरमा यसले एउटा नयाँ कोर्स लिन्छ र कुनै पनि देशले आफ्नो भूमि छोड्दैन।
हजुर।
समय परिस्थिति अनुसार दबिने कुरा अलग होला, कसैले च्याप्ने कुरा अलग होला, तर कुनै पनि देशले कुनै कालखण्डमा कुनै समयमा लिएर छोड्छ। यो कुरा चाहिँ विश्वको इतिहासमा सबैले बुझ्नुपर्छ।
अब यो सीमा विवादसँगै मैले भारतसँगै जोडिएका अन्य धेरै आयोजनाहरू पनि वर्षौंदेखि जस्ताको त्यस्तै छन्। अब जस्तो छिमेकीसँगको सम्बन्ध राम्रो हुनुपर्ने त छँदैछ, छिमेकीलाई नबदल्न सकिन्छ भने अब सम्बन्ध राम्रो बनाएर अघि बढ्नुपर्नेछ। जस्तो अब भारतकै पनि भनौँ, नेपाल आफूमा चाहिँ केही छैन, भारतमै आश्रित छ भन्ने किसिमको एउटा त्यो दम्ब देखाउने किसिमको पनि छँदैछ भने अब जस्तो यस्ता किसिमका समस्याहरूलाई समाधान गर्नको निम्ति चाहिँ अब सरकारले गर्नुपर्ने त छँदैछ धेरै, यहाँले पनि भन्नुभयो कूटनीतिक रूपमा पहल गर्नुपर्ने या परराष्ट्र सचिव स्तरीय वार्ताबाट समाधान हुन्छ भन्नुभयो। अब कसरी अगाडि बढ्ने, अन्य कुराहरूबाट पनि जस्तो आयोजनाहरू अगाडि बढाउने कुरामा पनि कसरी अगाडि बढ्ने त?
एउटा त के हो भने हामी आफ्नो खुट्टामा उभिनुपर्छ।
हजुर
यो एउटा आयोजनाको लागि एउटा देशसँग साह्रै झुकेर गर्ने कामले पनि हाम्रो सार्वभौम सत्तामाथि हमला भइरहेको छ।
हजुर
एउटा देशको राजदूतले, हाम्रो देशको राजदूतले भारतको विदेश सचिवसँग भेट्नलाई एक हप्ता लाग्छ, भेट हुँदैन।
हजुर
अनि भारतीय राजदूतको पछि हाम्रा देशका उप प्रधानमन्त्रीहरू लम्पसार भएर लाग्छन्।
हजुर
भर्खरै दार्चुलामा पनि एउटा कार्यक्रम थियो भारतीय राजदूतको, हाम्रो देशको उप प्रधानमन्त्री, स्वास्थ्य मन्त्री एउटा कारिन्दा भएर गए। अहिले हाम्रै सरकारमा छन्, एउटा लाज लाग्छ, तर यथार्थ त भन्नु पर्यो।
हजुर हजुर
राजदूतको पछि पछि कारिन्दा भएर त्यहाँ गए। राजदूतले त्यहाँ स्वास्थ्यमा कार्यक्रम थियो भनेर पहिले मलाई स्वयं उनले नै भनेको, पछि राजदूतले टाइम छैन कहीँ नजाने भनेपछि जहाँ जहाँ भन्यो त्यहाँ त्यहाँ दौडेर गए। यस्तो लज्जास्पद स्थिति भयो। यस्तो किसिमको जनप्रतिनिधित्व नेपालको
हजुर
अर्का देशको राजदूतको लागि एउटा स्कुल भवनको लागि लम्पसार पर्छ भने त्यो देशले त हेप्छ नै। यस कारण हाम्रो आफ्नो खुट्टामा उभिनुपर्छ र त्यो उभिने कुरामा चाहिँ कुनै पनि विदेशी आयोजनाहरू नेपाल सरकारले नै छनौट गर्नुपर्छ।
हजुर
छनौट गरेर उसले यदि सहयोग गर्छ भने गर्छ, नभए नेपालले आफैले गर्नुपर्छ, एउटा कुरा। दोस्रो कुरा, अब अहिले सबभन्दा त्योभन्दा गम्भीर कुरा छ, कालापानी लिपुलेक क्षेत्र त अतिक्रमण छ नै, बाँकी रहेको भूभाग छाङ्गुरु तिङ्कर जहाँ अहिले नेपालीहरू छन् बसोबास गर्ने हो, त्यहाँका जनताहरूलाई राज्यले आफूसँग जोड्नुपर्छ।
हजुर हजुर हजुर
म स्वयं सरकारमा भएको पार्टीको सांसद हुँ, तैपनि चाहिँ एउटा ग्लानी छ हामीमा कि राज्यले जे हेर्नुपर्ने हो त्यहाँ हेर्न सकेको छैन।
हजुर
त्यहाँ अहिले बाटोघाटो छैन, सडक यातायात छैन, अरू सुविधाहरू छैन। त्यहाँ भएको भन्सारदेखि लिएर चौकीहरू तल विस्थापित छन्, सुरक्षा निकायको कुनै उपस्थिति छैन। अनि 6 महिना त्यहाँको जनताले हिमपात भएपछि तल सदरमुकाम आउनेको लागि भारतबाट पर्मिसन लिनुपर्नेछ। एउटा प्याकेजमा नेपाल सरकारले पहिले त राष्ट्रवादीको भावना यो कोरा कुरा गरेर हुँदैन, त्यहाँको त्यो ठाउँका जनतालाई चाहिँ राज्यसँग जोड्नु पर्यो।
हजुर।
सीमामा पहरेदारी गरिरहेका छन् उनीहरू।
अब नेकपाकै सरकार छ, यहाँ नेकपाकै सांसद हुनुहुन्छ। योभन्दा अघि पनि हामीले कुरा गरेका थियौँ कि दार्चुलाका धेरै आयोजनाहरू यहाँको क्षेत्र दार्चुला ती पुरा गर्नको निम्ति यहाँले सरकारसँग पहल गरिरहेको छु भन्नुभएको थियो। अब अझै पनि धेरै किसिमका आयोजनाहरू जस्तो दार्चुलाका धेरै किसिमका ती राष्ट्रिय आयोजनाहरू पुरा हुन सकेका छैनन्, पहल गर्दा गर्दै पनि पुरा हुन नसक्नुमा चाहिँ के देख्नुहुन्छ?
होइन, अब थुप्रै कुराहरू जस्तो हाम्रो त्यहाँका मेजर कुराहरू भने चाहिँ त्यो एउटा चाहिँ यो हो, तिङ्कर सडक हो त्यो।
हजुर
त्यसको लागि हामीले पहल गरिरहेको भनेको नेपाली सेना मार्फत चलाउनु पर्ने भन्ने कुरा हो।
हजुर हजुर
त्यसलाई अझै पनि गर्न सकेका छैन, यो कुरा स्वीकार गर्छु म, किनभने त्यो निर्णय गत बजेटमै गर्नको लागि धेरै प्रयास गरेँ, सम्भव भएन।
हजुर।
अहिलेको अवस्थामा यो कुरालाई म फेरि उठान गरिरहेको छु र यो वर्षभित्र पनि गर्न सकियो र त्यसलाई चाहिँ त्यसको दुइटै अर्थ रहन्छ।
हजुर।
एउटा चाहिँ छिटोभन्दा छिटो त्यो ठाउँ जोडिन्छ, दोस्रो कुरा सेना उपस्थिति पनि हुन्छ। हामीले दोहोरै कुरा हुन्छ, एउटा सडक मात्रै होइन कि सेनाको उपस्थिति त्यहाँ गराउनु जरुरी छ। त्यसको लागि यो न्युमा पनि हामी त्यहाँ सेना परिचालन गर्न सक्छौँ र यातायातबाट चाहिँ त्यो क्षेत्र हामीले जोड्नै पर्छ।
हजुर। हजुर।
त्यो चिनको तपाईँको ताक्लाकोटसम्म जोडिन्छ, कैलाश मानसरोवर जोड्ने सर्टकट रुट हो। अब कोरिडोरमा छ, अहिले पनि 32 करोड बजेट छ, केही अरू भूभाग पनि तलतिर पनि लिएको छ, बजेटको त समस्या छैन, तर निर्माण गतिविधि ढिला छ, ठेकेदारहरूको काम क्रियाकलाप, विस्फोटक पदार्थको उपलब्धतामा समस्या ढिलो भयो हुनाले यसलाई सेना मार्फत सञ्चालन गरेर त्यो एउटा महत्त्वपूर्ण आयोजना हो दार्चुलाको।
हजुर।
दोस्रो अब गोकुलेश्वर एयरपोर्टको बारेमा हो, त्यो यसपालिको बजेटमा परेको छ। भर्खर डिटेल सर्वे टिम आजभोलि गर्दैछ, तिनीहरू फर्किएपछि यसै वर्ष टेन्डर प्रक्रियामा जान्छ।
हजुर।
ठुला आयोजनाहरू हामीले भनेका कुराहरू के भइरहेछन्, के अब यसमा हामी पहल गरिरहेछौँ। अब म एउटा जनप्रतिनिधिको नाताले जम्मै 100% कुरा मैले भनेको हुन्छ भन्ने पनि छैन, मैले आफ्नै इमान्दारिताका साथ सरकारसँग चाहिँ गर्ने पहल गरिरहेको छु।
हजुर। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ केही दिन अघि यहाँ दार्चुला पनि पुग्नु भएको थियो। यही सीमा विवादको बारेमा दार्चुलावासीको भनाइ चाहिँ के छ र सम्पूर्ण नेपालीलाई यहाँको गृह जिल्ला दार्चुला नै भएको हुनाले र नेकपाको सरकार राष्ट्रियताको नारा बोकेको नेकपा र अब यी समाधान हुने कुरा लगायत विषयमा चाहिँ यहाँ सम्पूर्ण नेपालीहरू र दार्चुलावासी, सुदूरपश्चिमवासीलाई के भन्न चाहनुहुन्छ?
अनि सम्पूर्ण दार्चुलावासी जनसमुदायहरू वास्तवमा आफ्नो सीमाको रक्षा गर्नुपर्छ, राज्यले सरकारले हामीले के योगदान गर्नुपर्छ भन्ने कुरामा आतुर छन्।
हजुर।
उनीहरू यसबारेमा सिङ्गो राष्ट्रको आवाजभन्दा पनि अग्रपङ्क्तिमा छन्, त्यसमा ऐक्यबद्धता छ।
हजुर।
उठानै दार्चुलाबाट स्वर्गीय कमरेड प्रेमसिंह धामीले यो कुरा बहुदलीय व्यवस्था पुनर्स्थापना पछाडि उठान गरेको मुद्दा हो। यो पञ्चायतकालमा त यो त दबिएको रहेछ।
हजुर। हजुर।
यसकारण स्वर्गीय कमरेड प्रेमसिंह धामीले उठान गरेको यो मुद्दामा दार्चुलावासीहरूको ऐक्यबद्धता नहुने कुरै छैन।
हजुर।
उनीहरू यसमा चाहिँ अग्रमोर्चामा उभिएर चाहिँ अगाडि बढ्न तयार छन्।
हजुर।
तर सीमामा राज्यको उपस्थिति हुनु पर्यो, सीमामा रहेका जनताहरूलाई राज्यले सेवा सुविधा पुर्याउनु पर्यो, सीमासम्म चाहिँ सडक यातायातदेखि लिएर आवागमनको व्यवस्था हुनु पर्यो र सीमाका जनताहरूको सुरक्षा राज्यले त्यहाँ गर्नको लागि त्यहाँ नेपाली सेना, सशस्त्र प्रहरी बलका आवश्यक युनिटहरू स्थापना हुनु पर्यो।
हजुर। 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 हजुर।
तत्कालै गर्नु पर्यो। यो त नेपाल सरकारले गर्ने कुरा हो, यसमा त भारत सरकारको सहमति चाहिँदैन।
हजुर। त्यसको लागि यहाँले पहल गरिरहनु भएको।
यो त म यसको लागि पहल गरेर यो जनताको आवाजलाई लिएर म यहाँ आएर पहल गरिरहेको छु र अतिक्रमित भूमि फिर्ताको लागि भारतसँग कूटनीतिक पहल गर्नु पर्यो भन्ने दार्चुलावासी जनताको चाहना छ, आवाज छ र सिङ्गो नेपाली जनताको यो आवाज र चाहना छ।
हजुर। हजुर। हजुर।
म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा यो राष्ट्रिय भावनाका साथ उठेका यो मुद्दालाई हामीले निर्णायक बिन्दुसम्म पुर्याउनको लागि अझै अगाडि बढ्नुपर्छ र यसमा चाहिँ ऐक्यबद्धताका साथ सिङ्गो नेपाल एक भएर अगाडि बढ्नुपर्छ भन्ने अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँको लोकप्रिय मिडिया टिभी टुडे मार्फत मेरा आफ्ना भनाइहरू जनसमुदाय पुर्याउनु भएकोमा हार्दिक धन्यवाद।
दर्शकवृन्द, यो विशेष कुराकानीसँगै आजको लागि कार्यक्रम टुडे संवादबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।